कति गरेपछि
आदरणीय शिक्षक साथीहरू, हामी यहाँ पछाडिपट्टि बस्ने ठाउँ छ, त्यसैले यतापट्टि हजुरहरू यता आइदिनु पर्यो। यो साउन्ड सिस्टमलाई हामीले अलिक पछाडि लैजानु पर्यो क्या, अलिक उता लैजानु पर्यो। साथीहरू उहाँ बिजुली बजारको पुलसम्म हुनुहुन्छ, त्यसैले केही आदरणीय सर म्याडमहरू हजुरहरू यतापट्टि आइदिनु भयो भने हाम्रो यो बिचमा रहन्छ, त्यसैले उताका साथीहरूले पनि सुन्नुहुन्छ। यहाँ भएन, अलिकति साँघुरो पनि भयो र त्यसैले केही साथीहरू यतापट्टि, हामीले यो बिचमा चाहिँ साउन्ड सिस्टम लैजानुपर्ने हुन्छ। अलिकति सहयोग गरिदिन मैले आग्रह गरेँ यहाँहरूसँग। आदरणीय सर म्याडमहरू अलिकति यसलाई उतापट्टि लैजाउँ, हजुरहरूको यतापट्टि। केही साथीहरू यता बसौँ, केही साथीहरू उता बसौँ। हाम्रो माझ उहाँ बिजुली बजारको पुलसम्म छ। सबै साथीहरूलाई सुन्ने गर्नलाई यो साउन्ड सिस्टम अलिकति पछाडि लैजानुपर्ने हुन्छ। सहयोग गरिदिन आदरणीय शिक्षक कर्मचारी साथीहरूसँग म एकदम सविनय अनुरोध गर्न चाहन्छु। सबै साथीहरूलाई यो कार्यक्रम स्थलमा आइदिनको लागि जो पछाडि पल्लो बाटोमा हुनुभएको छ, आदरणीय शिक्षक कर्मचारी साथीहरू यहाँहरू यता आइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र आदरणीय सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूले हाम्रो शिक्षक साथीहरूलाई कार्यक्रम स्थलमा सहज हुने वातावरण मिलाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो माथिपट्टिको रेलिङ कमजोर छ रे, यहाँ प्रेसर भयो भने भाँचिन्छ रे। यो माथिको रेलिङमा हुनुहुने सर म्याडमहरू यो रेलिङलाई छोडिदिनु होला है, यो कमजोर छ रे। अघिल्लो पालि पनि भनेको हामीलाई त्यहाँ बसिदिउनु बरु, त्यहाँ बस्दा हुन्छ बरु, रेलिङमा होइन। हुन त्यहाँ धुलो छ धुलो।
आदरणीय साथीहरूलाई एउटा सूचना जानकारी गराउन चाहे। यहाँ हाम्रो राममाया थपलिया धादिङको महेन्द्रदय माविको शिक्षक राममाया थपलियाजीको एक थान मोबाइल र रु 15,000 रुपियाँ उहाँको पकेटबाटै निकालिएको भर्खरै यहाँ जानकारीमा आएको छ। साथीहरू, कहीँ कतै त्यस्ता मान्छेहरूबाट सतर्क भई र त्यस्ता मान्छे चाहिँ फेला परेको खण्डमा तत्काल यहाँ राष्ट्रिय समितिलाई जानकारी दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यो माइक भन्दा पछाडि रहनुभएका साथीहरू माइतीघर मण्डलाको एरियातिर हाम्रो साथीहरू कमी उपस्थिति भएको हुँदाखेरि आदरणीय साथीहरू माइतीघर मण्डला साइडमा प्रवेश गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। राममाया थपलिया धादिङको महेन्द्रदय माध्यमिक विद्यालयको शिक्षकको एक थान मोबाइल र रु 15,000 रुपियाँ नगद हराएको हुँदा अथवा चोरी भएको हुँदा तत्काल यदि कहीँ कतै भेटिएमा वा कहीँ कसैले जानकारी पाएमा यो राष्ट्रिय समितिलाई जानकारी गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, यता अगाडि हुने साथीहरू यो गाडीभन्दा पछाडि आइदिन अनुरोध गर्दछु। यता अलिकति ठाउँ रहेको छ, त्यसो भए परको साथीहरूले त्यो ठाउँ प्रयोग गर्नुहुन्छ। अगाडि आइदिन अनुरोध गर्दछु। होइन, छ ठाउँ। यो माथिको रेलिङ कमजोर हुन सक्छ, रेलिङमा ज्यादा भर नलिदिन पनि अनुरोध गर्दछौँ। रेलिङ तल गिर्न सक्छ, यो बलियो छ कि छैन हामीलाई थाहा छैन, त्यसैले रेलिङमा ज्यादा भार नदिन पनि अनुरोध गरिन्छ रेलिङमा हुने साथीहरू। अब ठिकै छ, भोलि ल्याउला, भोलि ल आदरणीय साथीहरू अघि बढ्नुहोस्, अघि। अनि यता अगाडि खाली ठाउँ रहेको कुरा जानकारी गराउँछु। अगाडिपट्टिको खाली ठाउँमा आउनुभयो भने हामी माइक दुईतिर फर्काउँछौँ। दुईतिर माइक फर्काएपछि दुवैतिरबाट हामीले सजिलै सुन्न सकिनेछ। आदरणीय साथीहरू अलिकति अगाडि बढिदिन अनुरोध गर्यौं हामीले। ल सुरु गरौँ, अब सुरु गरौँ, सुरु गरौँ।
साथीहरू, हामी यो कार्यक्रमलाई करिब 1 घण्टाभित्र सक्ने योजना गरेका छौँ। म यहाँ सूचना गर्न गइरहेको छु, यहाँहरूले यहाँ बस्दाखेरि पानीका बोतलहरू अनि अन्य खानेकुराका प्लास्टिक चिजहरूका बोतलहरूलाई पनि आफूसँगै राख्नुहुनेछ, यहाँ फाल्नुहुने छैन भन्ने विषयमा पनि म जानकारी गराउन चाहन्छु। यहाँ सबैमा फेरि पनि हार्दिक नमस्कार छ, हार्दिक अभिवादन छ। म यो कार्यक्रमलाई विधिवत तरिकाले अगाडि बढाउने अनुमति चाहन्छु। यो कार्यक्रम हामीले रहरले नभई बाध्यताले यो सरकारले करिब 53 वर्षसम्म शिक्षा ऐन जारी नगर्दा हामीले यो आन्दोलनलाई पहिलो पटकको आन्दोलनलाई समाप्त पारेर दोस्रो पटकको आन्दोलनमा हामी उपस्थित भएका छौँ। पार्टीका केन्द्रीय कार्यालयको धरना कार्यक्रमलाई सकेर 9 दिनसम्म हामीले शिक्षा विभागमा हृदय अनसनलाई सञ्चालन गरेर हामीले यो पहिलो दिनको सडकको आन्दोलनलाई सुरुवात गरेका छौँ। हामीले यो आन्दोलन हामीले कसैलाई भन्सारमा सरुवा गरिदिनुहोस्, कसैलाई त्रिभुवन विमानस्थलमा सरुवा गरिदिनुहोस्, कसैलाई सडकमा सरुवा गरिदिनुहोस्, मालपोत कार्यालयमा सरुवा गरिदिनुहोस् भनेर गरिएको आन्दोलन होइन। यहाँहरूले बुझ्दा हुन्छ, नेपाल सरकारले बुझ्दा हुन्छ, हामीले केवल एउटै विद्यार्थी विद्यालय शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन ल्याइदिनुहोस् भनेर हामीले यो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। त्यसैले यो आन्दोलनलाई औपचारिक ढङ्गले अगाडि बढाउनका लागि म यो आजको यो आन्दोलनको यो कार्यक्रममा सभाध्यक्ष ग्रहण गरिदिनु हुन म नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सहअध्यक्ष एवं यो आन्दोलन परिचालन समितिका संयोजक नानुमाया पराजुलीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मैले अध्यक्षको आदेश अनुसार यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यहाँलाई लाग्न सक्छ हामी पनि यो गाडीमा बसिरहँदाखेरि पनि यहाँ कुर्सीहरूको व्यवस्था छैन, खडासनमै आसन हुनेछ र यहाँको स्थिति मैले माथि पनि अघि पनि भनेका छौँ, यो रेलिङ भाँचिन सक्छ, त्यसैले त्यो रेलिङको पनि ख्याल गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यसपछि आसन ग्रहण गरिदिनु हुन म नेपाल शिक्षक महासंघका राष्ट्रिय समितिका अध्यक्ष श्री लक्ष्मी किशोर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन म नेपाल शिक्षक संघ संघीय समितिका अध्यक्ष श्री सोमनाथ गिरीज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष श्री विष्णु भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष श्री शङ्कर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष लक्ष्मीराम शर्मा ढकालज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन अखिल नेपाल शिक्षक संघका अध्यक्ष सानुभाइ कार्कीज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन राष्ट्रिय शिक्षक मञ्चका अध्यक्ष कुमार कुमार सिंहज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन संस्थागत शिक्षक फोरमका अध्यक्ष रविन्द्र गिरीज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन प्रगति नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष हिक्मत बस्नेतज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन मधेसी शिक्षक फोरमका फोरम लोकतान्त्रिकका अध्यक्ष विष्णु चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहण
म यो भाषण गर्ने ठ्याक्क म त्यो
आसन ग्रहण गरिदिन हुन मधेसी
कहाँ जाने?
सबै पदाधिकारीज्यूहरू, सबै सदस्यहरू सदस्यज्यूहरू पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्दै बाल सङ्घर्ष समितिका अध्यक्ष ललित खनालज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहण गर्दै बाल विकास समितिका अध्यक्ष कृष्ण कुमारी थापाज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहण गर्दै सिकाइ अनुदानका अध्यक्ष भण्डारीज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहण
आन्दोलन नयाँ चिनिँदैन, पुरानो छोड्दै गयो।